उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र आज मैले अलिकता थोरै प्रस्तुति गर्ने एउटा स्लाइड पनि लिएर आएको छु र त्यसलाई चाहिँ म यहाँ सेयर गर्ने अनुमति चाहन्छु। थोरै अब मलाई आज समय त्यति धेरै त छैन जस्तो लाग्छ होइन, 10-15 मिनट जति भन्नुभएको छ। मेरो बारेमा भन्नुपर्दाखेरि मेरो भूपालमान श्रेष्ठ, म करिब 20 वर्षदेखि जापानमा बसेको छु र अघि परिचयमा पनि भन्नुभयो, म एभरेस्ट इन्टरनेसनल स्कुल जापानको फाउन्डिङ चेयरम्यान लगायत विभिन्न एकाडेमिक फिल्डमा काम गरिराखेको छु र एनआरएन जापानको सल्लाहकार समितिमा पनि रहेर काम गरेको छु र तत्काल अहिले चाहिँ यो ह्युमन रिसोर्स सम्बन्धी कम्पनी पनि सञ्चालन गरिराखेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ जापानमा श्रमिकहरू अथवा श्रम बजार कस्तो छ, श्रमिकहरूको लागि अथवा कामदारमा आउने मान्छेहरूको लागि के कस्तो छ भन्ने विषयमा अलिकता मलाई त्यो विषय दिनुभएको छ र नीति नियम सम्बन्धी पनि भन्नुभएको थियो खगराजजीले। तर यसपछि हाम्रो अन्तर्राष्ट्रिय कानुनी व्यवसाय पनि गरिराख्नु भएको डाक्टर बलराम श्रेष्ठले सायद विशेष गरेर कानुनी कुराहरूमा अलिकता फोकस गरेर बोल्नुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। र मैले आज बोल्ने कुराहरूको चाहिँ विशेष गरेर यी बुँदाहरूमा चाहिँ म आफ्नो कुराहरूलाई राख्न चाहन्छु। विशेष गरेर जापानी श्रम बजारको अवस्था र यहाँ कस्तो खालको अवसर छ भन्ने कुरा र जापान सरकारको श्रम नीति मैले बुझेसम्मको कुराहरू राख्नेछु र श्रमिकको रूपमा आउँदा ध्यान दिनुपर्ने कुराहरू र जापानमा काम गर्दा अथवा दैनिक जीवनमा पनि कुनै खालको समस्या पर्यो भने कस्तो ठाउँमा सम्पर्क गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा चाहिँ म आफ्नो कुराहरू राख्न चाहन्छु। र विशेष गरेर जापानको श्रम बजार देखिएको छ अलिकता ठिक छ नि होइन?
हजुर सर, देखिएछ, एकदम ठिक।
जापानमा चाहिँ जापानको श्रम बजारको अवस्था के हो भन्दाखेरि सबैलाई थाहा भए अनुसार जापानको जनसङ्ख्या चाहिँ एकदम घट्दो क्रममा छ होइन। अब वार्षिक रूपमा चाहिँ तपाईँको 5 देखि 6 लाखको हाराहारीमा चाहिँ यहाँको जनसङ्ख्या घटिराखेको छ भन्ने तथ्याङ्कहरूले देखाउँछ र भएको जनसङ्ख्यामा पनि वृद्धहरूको सङ्ख्या चाहिँ अधिकतम रूपमा बढिराखेको छ वार्षिक रूपमा। र पछिल्लो डेटा हेर्ने हो भने करिब करिब नेपालको जनसङ्ख्याभन्दा बढी होइन, 3 करोड 60 लाखको सङ्ख्यामा चाहिँ 65 वर्षभन्दा बढी उमेरको चाहिँ वृद्धहरू छ भन्ने चाहिँ डेटाहरूले देखाउँछ। र यो यसरी हेर्दाखेरि चाहिँ काम गर्ने मान्छेहरू, काम गर्न सक्ने मान्छेको जनसङ्ख्या चाहिँ एकदम कम छ। र त्यही आधारमा एउटा चाहिँ पछिल्लो एउटा जाइका लगायतले गरेको सर्वेक्षण अनुसार चाहिँ 2040सम्ममा चाहिँ करिब करिब 60-70 लाखको सङ्ख्यामा चाहिँ काम गर्ने मान्छेहरू, कामदारको चाहिँ अभाव हुन्छ भनेर चाहिँ एउटा अनुमान गरिएको रिपोर्टहरू पनि बाहिर आएको छ। र अहिलेसम्म जापानमा चाहिँ अब चाइना, भियतनाम, इन्डोनेसिया लगायतका देशहरूबाट चाहिँ अलि धेरै कामदारहरू अब आजको दिनसम्म पनि त्यही छ। तर पछिल्लो समयमा चाइना आफैमा विकसित देश भइराखेको छ, भियतनाम आफै विकास भइराखेको छ र त्यहाँबाट चाहिँ म्यान पावरहरू ल्याउँदाखेरि जापानलाई अलिकता महँगो पर्ने र भियतनाम लगायतका देशमा पनि त्यही विकास भएको हुनाले जापानमा पाउने सरहको तलब करिब करिब भियतनाममा पनि पाउने अवस्था पनि कतिपय अवस्थामा भएको हुनाले भियतनामबाट पनि म्यान पावरहरू त्यति धेरै जापानमा आउनलाई उत्सुक नदेखिएको भन्ने कुराहरू पनि समाचारहरूमा आइरहेको छ। त्यसले गर्दाखेरि अबको टार्गेट, अबको चाहिँ लक्ष्य भनेको चाहिँ साउथ एसिया, नेपाल, बङ्गलादेश लगायत भारत भनौँ, श्रीलङ्का भनौँ अथवा अफ्रिका लगायतका देशबाट चाहिँ जापानमा चाहिँ म्यान पावरहरू, कामदारहरू भित्र्याउन को लागि चाहिँ जापानको कम्पनीहरूले चाहिँ टार्गेट गरिराखेको देखिन्छ। यो हिसाबले हेर्दाखेरि नेपाल एउटा चाहिँ कामदारहरू होइन, नेपाल आफैमा अझै पनि विकास नभइसकेको हुनाले विदेशमा जाने मान्छेहरूको सङ्ख्या चाहिँ बढिराखेको हुनाले नेपालीहरूको लागि जापान एउटा राम्रो गन्तव्य मुलुकको रूपमा चाहिँ हुन सक्छ। तर विकसित देशहरूमध्ये अलिकता अब विभिन्न सुविधा तलबहरूको हिसाबमा हेर्ने हो भने जापानको चाहिँ अलिक कम छ भन्ने चाहिँ भनिन्छ। अस्ट्रेलिया, के अरे युके लगायतका, अमेरिका लगायतका देशहरूभन्दा। तैपनि तुलनात्मक रूपमा नेपालीहरूलाई आउन सजिलो र विभिन्न तरिकाले चाहिँ सहज हुने चाहिँ जापान चाहिँ एउटा गन्तव्य मुलुकको रूपमा देखिएको छ।
नेटको समस्या रहेछ।
सुनिएको छ? यो मेरो स्लाइड चलिरहेको छैन। हेलो।
भइरहेछ, स्लाइड चलिरहेछ।
अघि मैले अलिकता जनसङ्ख्याको कुरा गरेको थिएँ, यहाँ तपाईँहरूले यो स्लाइडमा पनि देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ 2050मा चाहिँ अहिलेको 12 करोडबाट 9 करोडमा चाहिँ जनसङ्ख्या झर्छ भन्ने चाहिँ अनुमान गरिएको छ होइन। त्यसरी चाहिँ त्यसमा तर अब जापानीहरूको सङ्ख्या अथवा कुल जनसङ्ख्या चाहिँ घट्ने क्रममा छ भनेदेखि विदेशीहरूको सङ्ख्या चाहिँ यसरी बढ्ने क्रममा छ। त्यही हुनाले जापानीहरूको जुन घट्दो जनसङ्ख्या छ त्यसलाई चाहिँ पूर्ति गर्नको लागि विदेशीहरूलाई चाहिँ क्रमिक रूपमा वार्षिक रूपमा चाहिँ यहाँ चाहिँ ल्याउने, विभिन्न रूपमा चाहिँ जापानमा भित्र्याउने नीति चाहिँ जापान गभर्मेन्टको चाहिँ रहेको कुरा स्पष्ट रूपमा यो डेटाहरूबाट पनि हामीले हेर्न सक्छौँ। र पछिल्लो समयमा स्पेसल्ली श्रम नीतिको विषयमा चाहिँ के छ त भन्दाखेरि हालसम्म अथवा चाहिँ यो अहिले जुन हामीले तोकुतेइ गिनो अथवा एसएसडब्लु भन्ने गरेका छौँ, त्यो एसएसडब्लु आउनुभन्दा अगाडिसम्म चाहिँ विशेष गरेर दक्ष तथा उच्च दक्ष कामदारहरूलाई मात्रै जापानमा चाहिँ यो काम गर्नकै लागि भनेर अनुमति दिएको थियो। जस्तै हामी अब रेस्टुरेन्टको सेफहरू, कुकहरू चाहिँ दक्ष कामदार, स्किल्ड वर्कर भनेर भन्छौँ हामीले, र इन्जिनियर अथवा IT engineer, प्रोफेसरहरू लगायतका चाहिँ उच्च दक्ष भनेर चाहिँ भन्ने गर्छौँ। त्यस्तो भिसामा मात्रै काम गर्ने चाहिँ अनुमतिको रूपमा चाहिँ बाहिरबाट आउने गरिएको थियो। र त्यो बाहेकमा चाहिँ प्राविधिक गिनोजिस्युसे विद्यार्थी, खास भन्ने हो भने प्राविधिक प्रशिक्षार्थी पनि कामदारको लागि आउने होइन, उनीहरू चाहिँ सिक्नको लागि आउने र त्यो सिकेको सिपलाई आफ्नो देशमा लगेर चाहिँ उनीहरूले आफ्नो देश विकासको लागि चाहिँ योगदान दिने भन्ने उद्देश्यले चाहिँ लागू गरिएको यो चाहिँ एउटा चाहिँ प्रणाली थियो। तैपनि जापानमा चाहिँ अब म्यान पावरको अभाव भएको हुनाले यो प्राविधिक प्रशिक्षार्थी, विद्यार्थी, डिपेन्डेन्टहरूलाई चाहिँ उनीहरूले चाहिँ कामदारको रूपमा प्रयोग, एउटा चाहिँ कामदार आपूर्तिको एउटा स्रोतको रूपमा प्रयोग गरिराखेको अवस्था थियो। तर यसो गर्दाखेरि चाहिँ विभिन्न खालका समस्याहरू, जस्तै विद्यार्थीको हकमा 28 घन्टाभन्दा बढी काम गरेको समस्याहरू, डिपेन्डेन्टको पनि त्यस्तै समस्याहरूले गर्दाखेरि चाहिँ भिसामा बिग्रिने अथवा चाहिँ प्रशिक्षार्थीको हकमा चाहिँ विभिन्न खालको कम्पनीको तर्फबाट चाहिँ टर्चरहरू हुने, त्यो खालको मानव अधिकार लगायतका समस्याहरू आएको हुनाले चाहिँ अब यो अनौपचारिक रूपमा चाहिँ जुन काम गरिराखेको छ उनीहरूलाई चाहिँ औपचारिक तर्फबाट नै काम गर्न चाहिँ दिने भन्ने हिसाबले चाहिँ यो एसएसडब्लु प्रणाली चाहिँ 2019मा चाहिँ लागू गरिएको थियो। यसमा विभिन्न 12वटा क्षेत्र, सुरुमा 12वटा क्षेत्र को लागि चाहिँ एसएसडब्लुको चाहिँ लागू गरिएको थियो। र त्यो लागू भएपछि चाहिँ एउटा अघि माथि भने जस्तो दक्ष उच्च दक्ष भन्दा पनि नर्मल वर्करहरूको रूपमा पनि जापानमा चाहिँ आउने एउटा बाटो चाहिँ खुलेको थियो र त्यो चाहिँ अहिले चलिराखेको छ। र यो अहिले पछिल्लो समयमा जुन प्राविधिक प्रशिक्षार्थीलाई पनि यो त्यसलाई पनि नर्मल वर्करको रूपमा चाहिँ ल्याउन मिल्ने गरेर अर्को एउटा भिसाको चाहिँ अहिले व्यवस्था गर्नको लागि जापान गभर्मेन्टले चाहिँ तयारी गरिरहेको छ, जुन इकुसे सिउरो भनेर त्यसलाई चाहिँ राखिन्छ होला। अझै फिक्स त भइसकेको छैन, करिब करिब यही नामले चाहिँ उनीहरूले भिसा तयारी गर्ने तरिकाले चाहिँ उनीहरू सोचिराखेको छ। र त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ यो एसएसडब्लुको बारेमा विभिन्न समाचारहरू आइराखेको छ, स्पेसल्ली नेपालको केसमा। नेपालमा 2019मा नै G2G agreement त भएको हो, तर नेपाल गभर्मेन्टले चाहिँ एउटा कार्यविधिहरू नबनाएको, ठोस कसरी चाहिँ जापानमा चाहिँ मान्छेहरू पठाउने, को मार्फत पठाउने भन्ने कुराहरू चाहिँ कार्यविधि नभएको अवस्था थियो। र पछिल्लो यो एक महिनाभित्रमा चाहिँ अस्ति भर्खर चाहिँ एउटा श्रम मन्त्रालयले चाहिँ कार्यविधिलाई चाहिँ पारित गरेको छ। त्यसमा स्पेसल्ली नेपालबाट जापानमा एसएसडब्लु अन्तर्गत जाने कामदारहरूलाई चाहिँ नेपालमा दर्ता भएको म्यान पावर कम्पनीहरू मार्फत चाहिँ पठाउने भन्ने चाहिँ एउटा महत्त्वपूर्ण विषय त्यसमा लेखिएको छ। र त्यो बाहेकको कुराहरूमा चाहिँ विभिन्न त्यो म्यान पावर कम्पनीको क्राइटेरियाहरू पनि तोकेको छ। र त्यहाँ पछिल्लो समयमा एउटा समाचार चाहिँ अब त्यही कार्यविधिहरू पास भएको कुरालाई लिएर चाहिँ जापान आउने चाहिँ ढोका खुल्यो, 20,000 भन्दा बढी चाहिँ वार्षिक रूपमा लैजाने र महिनाको 3 लाखभन्दा बढी चाहिँ तलब हुने, मिनिमम पनि 3 लाख तलब हुने भन्ने कुराहरू जुन समाचारमा आएको छ, त्यो कुराहरू चाहिँ तथ्यभन्दा बाहिर रहेको छ। स्पेसल्ली जापानमा अब हामीले सामाजिक सञ्जालहरूमा पनि देख्यौँ र हामीले पनि भोगिराखेका छौँ कि जापानमा एउटा युनिभर्सिटी पास गरेर पनि मिनिमम स्यालेरी अथवा चाहिँ सुरुको स्यालेरी भनेको 2 लाखको हाराहारी हुन्छ। हुन त त्यो क्षेत्र अनुसार पनि तलमाथि हुनसक्छ, तर अब नेपालबाट आउनेहरूलाई सुरुदेखि मिनिमम 3 लाख भन्ने चाहिँ त्यो चाहिँ सायद जहाँसम्म लाग्छ मेरो जानकारीमा आएसम्म त्यो चाहिँ छैन। र त्यहीलाई हेरेर चाहिँ तपाईँहरूले नेपालमा बस्ने होइन व्यक्तित्वहरूले चाहिँ ऊ बनाउनु भयो भने अलिकता त्यसमा चाहिँ धोका हुनसक्छ। त्यसमा अलिकता ध्यान दिएर तथ्य मात्रै बुझेर तपाईँहरू पछाडि लाग्नुहोला भन्न चाहन्छु। र अब यो पछिल्लो त्यो भयो। त्यसपछि अब अहिले पछिल्लो समयमा चाहिँ यो तोकुतेई गिनोको अवस्था के छ त भन्दाखेरि यो चाहिँ गत वर्ष जुनको डेटा हो होइन। जुनको डेटामा चाहिँ 17 मान भनेको 1,73,000 जना मान्छे चाहिँ एसएसडब्लु अन्तर्गत जापान भित्रिसकेको छ। र पछिल्लो डेटा मैले न्युजमा हेरे अनुसार चाहिँ आधिकारिक रूपमा यो पब्लिस चाहिँ भएको छैन, तर न्युजहरूमा आए अनुसार चाहिँ 20 मान अथवा 2 लाख जति चाहिँ एसएसडब्लु भिसा अन्तर्गत जापान आइसकेको छ। त्यसमा सबभन्दा बढी भियतनामबाट छ, त्यसपछि इन्डोनेसिया हुँदै गएर जुन अनुमति दिएको अथवा जुन G2G agreement भएको कन्ट्रीहरूमध्ये नेपालको चाहिँ सबैभन्दा कम छ। यसमा नेपालको सबभन्दा कम हुनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो जुन नेपाल गभर्मेन्टबाट चाहिँ जुन कार्यविधिहरू बनाउन, निर्देशिकाहरू बनाउन लेट भयो, त्यसले गर्दाखेरि कसरी जाने भन्ने चाहिँ अथवा ल्याउनेलाई पनि कसरी ल्याउने भन्ने चाहिँ एउटा फिक्स नभएको हुनाले चाहिँ यसमा ढिलो भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र त्यसपछि अघि मैले एउटा पछिल्लो समयमा अलिकता यो श्रम सम्बन्धी चेन्ज भएको नीतिमा चाहिँ प्रशिक्षार्थी कामदारबाट इकुसेई सिउरो होइन रोजगार प्रशिक्षार्थी भन्ने छ, यो चेन्ज गरेको कुराहरू मैले चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा पनि राखेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि यो चाहिँ अब प्रशिक्षार्थी कामदार भन्दा पनि यो चाहिँ अब काम गर्नकै लागि यहीँ ल्याएर सिकाएर त्यसबाट चाहिँ एसएसडब्लुमा चेन्ज गराउने उद्देश्यले चाहिँ बनाइएको यो भिसा हो। यसमा विभिन्न फरक कुराहरू छन्, जस्तै नेपालबाट आउँदाखेरि प्रशिक्षार्थी कामदारमा चाहिँ अब भाषा पास गर्नु पर्थेन यो केयर गिभर बाहेकमा भने यसमा चाहिँ N5 लेभलको चाहिँ पास गर्नै पर्ने हुन्छ भन्ने लगायतका कुराहरू छन्। अरू कुराहरू पनि यहाँ फरक मैले लेखेको छु, यो चाहिँ तपाईँहरूले पछि यसमै पनि हेर्न सक्नुहुन्छ र सामाजिक सञ्जालतिर पनि पोस्ट भएको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ पछिल्लो दिनमा चाहिँ अहिले चालु भइराखेको प्राविधिक प्रशिक्षार्थी चाहिँ तुरुन्तै बन्द भयो अथवा चाहिँ जापान गभर्मेन्टले चाहिँ आजकै दिनदेखि बन्द गर्यो भन्ने भिडियोहरू पनि मैले सामाजिक सञ्जालमा पाएँ, तर त्यो चाहिँ होइन। त्यो चाहिँ के हो भनेदेखि यो प्रशिक्षार्थी कामदारलाई इकुसेई सिउरो होइन रोजगार प्रशिक्षार्थीमा ले चाहिँ रिप्लेस गर्ने भन्ने विषय चाहिँ पारित भएको हो, तर त्यो लागू गर्नको लागि चाहिँ त्यसको विभिन्न पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, नीति नियम बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ अझै पनि 1-1.5 वर्ष लाग्ने सम्भावना देखिएको छ। त्यही भएर त्यसको सेड्युल चाहिँ मैले यहाँ राखेको छु। जस्तै फर इक्जाम्पल अहिले हामी चाहिँ सरकारले नीतिगत निर्णय गरेको अवस्थासम्म मात्रै आइपुगेका छौँ 2024 फेब्रुअरीमा। त्यसपछि अब यसलाई अझ मन्त्री परिषदले चाहिँ निर्णय गर्ने, त्यसपछि संसदबाट पारित गर्ने र कार्यान्वयनको लागि विभिन्न पूर्वाधारहरू तयार गर्ने, नीति नियम बनाउने कुराहरूमा अझै पनि टाइम लाग्ने र यो चाहिँ लागू गर्नको लागि अझै पनि 2026 को लास्ट अथवा 27बाट चाहिँ लागू हुने भन्ने खालको चाहिँ यी कुराहरू छ। त्यो हिसाबले हेर्दाखेरि अझै 1-1.5 वर्ष 2 वर्षसम्म चाहिँ अहिले जुन जारी भइरहेको छ प्राविधिक प्रशिक्षार्थी गिनोजिस्युसे छ, त्यो चाहिँ त्यसबाट चाहिँ मान्छेहरू जापानमा आउने र ल्याउने चाहिँ कुराहरू चाहिँ चलिरहेको छ। यसमा चाहिँ तपाईँहरू सम्पूर्ण महानुभावहरू चाहिँ स्पष्ट रूपमा हुनुहोला। र त्यसपछि अलिकता अब जापान आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो भन्ने विषयमा पनि अलिकता भनिदिनुहोस् भन्नुभएको थियो होइन। यो विषयमा चाहिँ के छ भनेदेखि स्पेसल्ली त अब भाषा नै हो जापानमा होइन। ल्याङ्ग्वेज नभइकन कुनै पनि तपाईँ दैनिक कामहरू दैनिकीहरू चलाउन गाह्रो हुन्छ। त्यही भएर भाषा एउटा महत्त्वपूर्ण कुरा भयो र सिप, तपाईँ के को लागि आउँदै हुनुहुन्छ त्यो सिप पनि सिकेर आउनुपर्ने हुन्छ। र अर्को चाहिँ तपाईँ कहाँ आउँदै हुनुहुन्छ, आफू जाने ठाउँ, आफूले गर्ने काम, आफूले गर्ने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो चाहिँ रोजगार करार अथवा चाहिँ जुन एग्रिमेन्ट बनाएको हुन्छ कम्पनीले त्यसमा स्पष्ट लेखेको हुन्छ, त्यो कुराहरू राम्रोसँग हेरेर मात्रै आउनु होला। मलाई यस्तो भनिएको थियो, यहाँ आएर यस्तो भयो, यो चाहिँ के गर्ने भन्ने समस्याहरू चाहिँ आजकल एकदम धेरै आउने गरेको छ। त्यसलाई चाहिँ उ गर्नको लागि आफैले नै अगाडि चाहिँ आफूले गर्ने कामदेखि आफू जाने ठाउँ लगायतका कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। र अब जापान आइसकेपछि विभिन्न ठाउँमा चाहिँ आफ्नो प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, जस्तै सिटी अफिसमा दर्ता गर्ने होइन, अब त्यसपछि ट्याक्सहरूका कुराहरू बुझ्ने, इन्सुरेन्समा पस्ने। अब कम्पनीमा सिधै आउनुभएको छ भने त अब कम्पनीले नै ती कुराहरू धेरै जसो गर्ने कम्पनीहरू पनि हुन्छन्, तर चाहिँ आफूले गर्ने पर्ने केसहरू पनि भए हुनाले यी कुराहरू हुन्छ। त्यसपछि अब होइन आफ्नो खर्चहरू कति हुन्छ जापानमा, कोठा भाडा कति खर्च हुन्छ, बत्ती पानी कति खर्च हुन्छ, मोबाइलको कति हुन्छ, त्यो सबै हिसाब किताब गरेर तपाईँहरूले आफ्नो स्यालेरी कति पाउनुहुन्छ, कति बच्छ भन्ने कुरा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ होइन। नेपालमा चाहिँ अब 2 लाख स्यालेरी छ भनेर 2 लाख नै बच्ने हिसाबले चाहिँ सोचाइ पनि हुन्छ कतिपय। त्यो नभइकन चाहिँ झन्डै झन्डै तपाईँको कम्तीमा पनि 1 लाख त तपाईँको चाहिँ खर्च नै हुन्छ एकजना बस्दाखेरि पनि। त्यो कुराहरू पनि तपाईँहरूले अलिकता जानकारी लिएर आउनुपर्ने हुन्छ। र स्पेसल्ली विद्यार्थीहरूको हकमा अहिले अब अप्रिलदेखि धेरै विद्यार्थीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू कुन ठाउँमा आउने र त्यहाँ चाहिँ पार्ट टाइम काम कतिको पाइन्छ र त्यहाँ आफ्नो मान्छेहरू कहाँ छ के छ भन्ने विषयमा थोरै आउनुभन्दा अगाडि जानकारी लिएर चाहिँ तयारीका साथ आउनुभयो भने अलिकता सजिलो हुन्छ। र अब जहाँ तपाईँहरू पढ्नलाई एप्लाई गर्नुभएको छ त्यसपछिको भविष्यको क्यारियरको बारेमा र त्यसमा चुनौतीहरू के के छन् भन्ने विषयमा अलिकता चाहिँ विभिन्न मिडियाबाट हेर्ने कुराहरू गर्नुभयो भने अझ सजिलो होला। त्यस्तै गरेर अब यो होइन अब कामहरू खोज्ने प्रक्रियामा हाम्रो चाहिँ सबभन्दा ठुलो कमजोरी के हुन्छ, हामी आफैले आफ्नो बायोडाटा होइन रिरेक्सियो भन्छौँ, त्यो बनाउन सक्ने एकदम कम हुन्छौँ होइन। म आफै पनि त्योसँग सम्बन्धित काम गरिराखेको हुनाले धेरै मान्छेहरूको चाहिँ हामीले रिरेक्सियो हामीले बनाइदिनु पर्ने हुन्छ। त्यही भएर त्यो मिनिमम क्राइटेरिया, मिनिमम डकुमेन्टहरू चाहिँ आफूले पनि तयार गर्न सिक्ने कुराहरूदेखि लिएर सरकारी निकायमा कस्तो खालको डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यसको महत्त्व के हो भन्ने कुराहरू चाहिँ अलिकता बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ अब जापानमा अलिकता लामो समय बस्ने हो भनेदेखि जापानीहरूको सँगको घुलमिल, जापानीहरूले आयोजना गरेको विभिन्न इभेन्टहरूमा भाग लिने, उनीहरूसँग चाहिँ साथी बन्ने, घुलमिल हुने कुराहरूमा चाहिँ अलिकता चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि अर्को कुरा चाहिँ आवश्यक जानकारीहरू चाहिँ खोज्नको लागि चाहिँ आफूले तपाईँहरू सबै सँग अब अहिले त मोबाइलहरू हुन्छ, इन्टरनेट हुन्छ र अलमोस्ट इन्फर्मेसनहरू इन्टरनेटमा हुन्छ होइन। हामी फेसबुक चलाउँछौँ, टिकटकहरू चलाउँछौँ, त्यो समय चाहिँ दिनको 15 मिनट मात्रै अथवा आधा घन्टा मात्रै आफूलाई चाहिने इन्फर्मेसनहरू जापान आउनु अघि नेपालमै बसेर पनि खोज्न सकिन्छ र जापान आइसकेपछि पनि ती इन्फर्मेसनहरू हामीसँग हाम्रै हातमा भएको हुनाले त्यो इन्फर्मेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो चाहिँ बानी चाहिँ आफूले चाहिँ बसाल्दाखेरि अझ जापानको बसाइ, जापानमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ एउटा मेन्टालिटीको साथ चाहिँ आउन सकिन्छ भन्ने चाहिँ मेरो सोचाइ छ। र अन्तमा चाहिँ अब जस्तै अब यहाँ आइसकेपछि पनि विभिन्न समस्याहरू अफकोर्स आउँछ, 100% अब स्मुथली जान्छ भन्ने हुँदैन। समस्या आउँदाखेरि चाहिँ तपाईँहरू नआत्तिकन कहाँ सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ अलिकता गर्दाखेरि चाहिँ जस्तै अब कम्पनीहरूमा काम गर्ने, जस्तै गिनोजिस्युसेमा आउने अथवा चाहिँ एसएसडब्लुमा आउनेहरूको लागि चाहिँ सुपरभाइजिङ कम्पनीहरू हुन्छ, जस्तै कुमियाई भन्छौँ अथवा तोरोकु सिएङ्की खान भन्ने हुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ आफ्नो समस्याहरू खुलस्त रूपमा राख्ने। त्यसपछि अब आफू बसेको सिटी अफिसको सम्बन्धित काउन्टरमा गएर पनि आफ्नो समस्या राख्न सकिन्छ। अथवा विशेष गरेर श्रम सम्बन्धी आफूलाई चाहिँ कुनै समस्या परेको छ, कम्पनीबाट चाहिँ कुनै चाहिँ त्यस्तो खालको भएको छ भने तपाईँले यो रोदो किजिउँ खान्तोकुसो भन्ने हुन्छ अथवा रोदो क्योकु भन्छ होइन, लेबर इन्सपेक्सन अफिस भन्ने हुन्छ, त्यहाँ चाहिँ गएर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यहाँ समस्या राख्दैमा तपाईँहरूलाई कुनै हानि हुने त्यस्तो हुँदैन।
त्यही भएर त्यहाँ चाहिँ तपाईँले राम्रोसँग परामर्श गर्न सक्नुहुन्छ र कतिपय ठाउँमा चाहिँ अहिले अब इङ्ग्लिसमा परामर्श गर्न सक्ने अथवा दोभाषीको व्यवस्था भएको ठाउँहरू पनि हुन्छ। त्यही भएर त्यस्तो ठाउँमा तपाईँले जाने। र अर्को चाहिँ अब आफू यदि त्यहाँ पनि जान सक्नुभयो भने आफू जुन जुन ठाउँमा चाहिँ नेपालीहरूसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरूसँग आफ्नो समस्या राख्ने र अब एनआरएन जापानले पनि आफ्नो हेल्पलाइनहरू, हटलाइनहरूको व्यवस्था गरेको छ, त्यहाँ तपाईँले फोन गर्ने आदि कुराहरू। र सबभन्दा अर्को चाहिँ जुनसुकै खालको समस्या भए पनि जापानको गभर्मेन्ट निकाय अथवा चाहिँ इमिग्रेसनको चाहिँ एउटा काउन्टर छ, यो चाहिँ यहीँ योचुयामा छ, सिन्जीको योचुयामा छ। यो चाहिँ फरेन रेजिडेन्स सपोर्ट सेन्टर भन्ने फ्रेस्क भन्ने छ। त्यसमा चाहिँ तपाईँहरूले फोन गर्नुभयो भने जुनसुकै समस्याको लागि पनि तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ सम्बन्धित सेक्टरमा, सम्बन्धित विभागमा तपाईँको समस्यालाई चाहिँ त्यहाँबाट डाइभर्ट गरेर त्यहाँ चाहिँ नेपाली भाषामा पनि समाधान परामर्श लिन सक्ने व्यवस्था पनि छ। यस्तो छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ जापानमा केही समस्या पऱ्यो भने यसरी आफ्नो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ अब तपाईँको यो जस्तै अब टोकियोमा हुनुहुन्छ भने लाइफ इन टोकियो भन्ने गाइड बुकहरू अनलाइनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो गाइड बुकहरू पाउँछौँ, त्यसमा कसरी गर्ने के गर्ने भन्ने सबै लेख्या हुन्छ। त्यस्तै गरेर मैले अघि भनेको चाहिँ यो होइन फ्रेसको पनि नेपालीमा पनि पाउने ठाउँहरू छ। यसरी चाहिँ तपाईँले जस्तै अब लाइफ इन टोकियो भन्यो भने अथवा चाहिँ यसको चाहिँ तपाईँले लिङ्क पनि हामीले चाहिँ यहाँ सेयर गर्छौँ होइन। यसमा चाहिँ तपाईँले इङ्ग्लिसमा अथवा नेपालीमा चाहिँ त्यहाँ योयाकु गरेर होइन, म चाहिँ यति बजीदेखि यति बजे चाहिँ परामर्शको लागि आउँछु भनेर चाहिँ तपाईँले अग्रिम बुकिङ गरेर जान पनि सक्नुहुन्छ। यस्तो खालको व्यवस्था पनि भएको हुनाले चाहिँ यसरी चाहिँ तपाईँहरूले आफ्नो समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ भन्ने चाहिँ म चाहिँ तपाईँहरूलाई राख्दै अन्तमा फेरि पनि अलिकता समय मैले अलिक बढी लिएँ, यसको लागि सरी है भन्दै म यहाँबाट तपाईँहरूलाई बिदा लिन चाहन्छु र केही क्वेसनहरू भयो भने पछि फेरि मेरो चाहिँ कुराहरू थप राख्नेछु। हस्, धन्यवाद।